आषाढ मासको गुप्त नवरात्र 2083 साल कहिलेदेखि कहिलेसम्म रहेको छ र यस गुप्त नवरात्रमा कुन कुन साधनाहरू गर्नाले, कुन कुन मन्त्रहरू जाप गर्नाले देवी भगवतीको कृपा फल विशेष पाइन्छ र यी गुप्त नवरात्रिका विशेष साधनाहरू के के हुन्, कसरी गर्ने, किन भनिन्छ गुप्त नवरात्रि, यसबारेमा हामी महत्त्वपूर्ण कुराहरूको जानकारी गराउनको लागि उपस्थित छौँ। सर्वप्रथम जुन दिन हामीले भिडियो राखेका छौँ यस दिनको 2083 सालको आषाढ मासको 29 गते सोमबार भानु जयन्ती हो भने यसै दिन निसी बार्ने, बुबा आमा नहुनेहरूले विशेष गरेर निसी बार्नेको दिनको रूपमा हामी यस दिनलाई मान्दछौँ भने 30 गते मङ्गलबारका दिन दर्श श्राद्धम अनि हलो बार्ने औँसी तिथि रहेको छ 30 गते मङ्गलबारका दिन भने अब हामी कुराकानी गरौँ गुप्त नवरात्र भनेको कहिलेदेखि पर्छ भन्दा आषाढ मासको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म। कहिलेदेखि कहिलेसम्म रहेको छ गुप्त नवरात्र भन्दा 2083 सालको आषाढ महिनाको 31 गते बुधबारदेखि प्रारम्भ भएर श्रावणको 7 गते बिहिबारसम्म गुप्त नवरात्रको समय रहेको छ। यसमा अङ्ग्रेजीमा 2026 जुन 15 तारिकदेखि 23 तारिकसम्म गुप्त नवरात्रको समय रहेको छ। अब गुप्त नवरात्र प्रारम्भ हुँदैछ आषाढ महिनाको 31 गते बुधबारका दिनदेखि। 32 गते असारबाट बृहस्पति अस्त हुँदैछन् श्रावणको 24 गतेसम्म 25 दिनको लागि। अब गुप्त नवरात्रको व्रत भक्ति आराधना के गर्ने भन्दा यो गुप्तै रूपमा गरिने हो। यो नवरात्रको साधना नै नवरात्र नै गुप्त भएको हुनाले गुप्त नवरात्रमा गरिने साधना विशेष गरेर मन्त्र जाप, कुनै पूजा पाठ भन्दा पनि देवीका मन्त्र, केही सूक्तहरू, जप पाठ, चण्डी पाठको महत्त्व भएको हुनाले गुप्त रूपमा साधना गर्नेहरूको लागि यो विशेष दिनको रूपमा लिइन्छ। यस कारणले गर्दा बृहस्पति अस्त भए तापनि यो गुप्त नवरात्र भनेको गुप्त साधना हो। यस कारणले गर्दा गुप्त नवरात्रमा विशेष साधना जप गर्नेहरूले गर्नुपर्नेछ, गर्न सक्नुहुनेछ। अब यो जुन गुप्त नवरात्र रहेको छ देवी उपासनाको अत्यन्तै रहस्यमय शक्तिशाली पर्वको रूपमा मानिन्छ। एक वर्षमा चारवटा नवरात्र हुन्छ। एउटा चैत्र नवरात्र हुन्छ र अर्को आश्विनमा शारदीय नवरात्र हुन्छ। यी उत्सवमय हुन्छन् र दुईटा नवरात्र गुप्त हुन्छन्। कुन कुन भन्दा एउटा आषाढमा जो शुक्ल पक्षको प्रतिपदाबाट र अर्को माघ शुक्ल प्रतिपदाबाट गुप्त नवरात्र सुरु हुन्छ। चैत्र महिना र आश्विन महिनाका नवरात्रहरू सार्वजनिक रूपमा मनाइने भएको हुनाले प्रसिद्धि छन्। तर आषाढ मास र माघ मासको नवरात्र विशेष साधना, मन्त्र जाप, तान्त्रिक तथा आन्तरिक उपासनाका लागि भएको हुनाले गुप्त नवरात्र भनिएको। किन गुप्त नवरात्र भनिन्छ भन्दा यस अवधिमा गरिने साधना, मन्त्र जाप, अनुष्ठान, देवीको आराधना प्राय गोप्य रूपमा हुन पर्दछ, कसैलाई थाहा नहोस्। आफ्नो साधना जप सिद्धिलाई प्रचार नगरी अन्तर्मुखी भएर उपासना गर्ने परम्परा भएको हुनाले नै यसलाई गुप्त नवरात्र भनिएको, प्रचार गर्ने होइन। त्यसैले साधकहरूले गुप्त नवरात्र खोज्नु पर्दछ। शास्त्रमा साधनाको सिद्धि गोप्य राख्नुपर्ने उल्लेख छ र यो नाम पनि गुप्त नवरात्रिको रूपमा प्रचलित छ। आदिशक्ति भगवतीको विशेष कृपा गुप्त रूपमा नै हामीले प्राप्त गर्न सक्दछौँ र मन्त्र सिद्धि आध्यात्मिक उन्नतिको लागि अत्यन्त शुभ मानिन्छ। शत्रुहरूको बाधा भइरहेको छ, ग्रहका दोषहरू छन्, भय छ, परिवारमा नकारात्मक शक्तिबाट ग्रसित हुनुहुन्छ, यी सबै र मनोकामना परिपूर्ण गर्नको लागि गुप्त नवरात्रको साधन फलदायी रहनेछ। ज्ञान, विवेक, साहस, आत्मबलको वृद्धि समेत हुनेछ। यो अवधिमा दुर्गा सप्तशती देवीको नाम जपको विशेष फल प्राप्ति छ र यस अवधिमा बिहान उठेर सर्वप्रथम 9 दिनसम्म उठेर स्नान गर्ने, देवी भगवतीका फोटा, तस्बिर, मूर्तिहरूको विशेष पूजा गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्रको जाप गर्ने अनि दुर्गा सप्तशती, देवी महात्म्य, देवीभागवत पाठ, अखण्ड दीप, नभए बिहान बेलुका दीप प्रज्वलन, फलाहार गरेर सामर्थ्य अनुसार व्रत बस्ने, भक्ति गर्ने, मन्त्र जाप गरिन्छ। गुप्त नवरात्र साधकहरूका लागि यस अवधिमा गरिने जपको फल सामान्य अरू दिनभन्दा लाखौँ गुणा बढी फलदायी मानिएको छ। र मन्त्रहरू कुन कुन जप्ने त साधना गर्नेहरूले भन्दा नवारण मन्त्र सबैभन्दा प्रसिद्धि हो। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्र अथवा देवी दुर्गाको कृपाको लागि मन्त्र ओम दुम दुर्गायै नमः। सामान्य यी दुई मन्त्रहरू विशेष फल प्रसिद्धिका लागि 108 पटक, 1008 पटक रुद्राक्षको मालाले विशेष जाप गर्नु फलदायी रहनेछ। दुर्गा सप्तशती देवी महात्म्य चण्डी पाठ 13 अध्यायको जुन रहेको छ त्यो पाठ त सर्वोत्तम हो। त्यसैले यो 13 अध्यायको चण्डी पाठ गर्न सक्नुहुनेछ, नभए युट्युबको माध्यमबाट सुन्न सक्नुहुनेछ। हामीले पाठ पनि गरेर राखेका छौँ। जसले 13 अध्यायको चण्डी पाठ गर्न सक्नुहुन्न, घरमा चण्डीको पुस्तक छ भने पूजा गरेर अगाडि कवच छ, अर्गल स्तोत्र छ र किलकम छ, देवी सूक्तहरू छन्, ती पाठ गर्ने। ती पनि लामो भयो भने देवी सूक्तम छ चण्डीको पछाडि, अथवा अपराध क्षमापन स्तोत्रम पनि रहेको छ। सबैभन्दा अझै छोटो त सिद्धकुञ्जिका स्तोत्रम रहेको छ, जो दुर्गा सप्तशती चण्डीको सम्पूर्ण फल र सार पनि हो। र यी पाठहरूको महिमा धेरै रहेको छ। ललिता सहस्रनाम श्रीविद्या उपासकहरूको लागि त अत्यन्तै महत्त्वपूर्ण हो, किनभने माता ललिता त्रिपुरा सुन्दरीको कृपा प्राप्त हुन्छ। 10 महाविद्याको पनि साधना गर्न सकिन्छ। दुर्गा चालिसाका साना साना घरमा पुस्तकहरू छन् भने दुर्गा चालिसाहरू पनि सामान्य रूपमा पाठ गर्न सकिन्छ। देवी अथर्व शीर्ष जो देवीको अद्वैत स्वरूपको उपासनाको लागि जो श्रेष्ठ छ त्यो पनि हामीले गर्न सक्दछौँ। त्यसैले साधारण सम्पूर्ण भक्तहरूको लागि नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे अथवा ओम दुम दुर्गाय नमः, यी दुईटा मन्त्रहरू बिहान अथवा बेलुकाको समयमा हात गोडाहरू धोएर शुद्ध भएर रुद्राक्षको मालाद्वारा जाप गऱ्यौँ भने विशेष फल प्राप्ति हुन्छ। नभए पनि कुनै पनि मन्त्र, कुनै पनि मालाहरूद्वारा 108, 1008 नाम जाप गरौँ, कुनै पाठ गरौँ, यसले देवीको साधनाको अद्भुत फल मिल्नेछ। गुप्त नवरात्रमा मन्त्र पाठको सङ्ख्याभन्दा पनि मनको शुद्धता ठुलो, श्रद्धा, संयम, गुरुको आज्ञा अनुसार गरिएका जप पाठ प्रार्थनाहरू सिद्धि हुनेछ। तर तान्त्रिक वा बीज मन्त्रको विशेष साधना भने गुरुहरूको माध्यमबाट नै गर्नुपर्ने हुन्छ। कुनै त्यस्तो साधनाहरू गर्दै हुनुहुन्छ भने देवी भगवती माताको कृपाको फल प्राप्त गर्नको लागि गुप्त रूपले, कुनै पनि भिडभाड होइन। अन्तिममा गर्न मन लाग्यो भने कन्याहरूलाई पूजा गर्ने, दक्षिणा दिने, केही वस्त्रहरू दिने अथवा भेटी दक्षिणाहरू दिन सक्नुहुनेछ। ब्राह्मणहरूलाई भोजन गराउन सक्नुहुनेछ नवमीका दिन। आफूले पनि सात्विक भोजन गर्ने, 9 दिनसम्म ब्रह्मचर्यको व्रतमा रहने, भगवत भक्ति, देवीका नाम मन्त्र जाप भजनहरू गरेर बस्ने। के नगर्ने त यस साधना गर्नेहरूले भन्दा मासु, मदिरा, तामसिक भोजनहरू सेवन नगर्ने, झुट, क्रोध, हिंसा, परनिन्दाबाट टाढा रहने, अनावश्यक वाद विवादमा नआउने, अपशब्दहरू कसैलाई प्रयोग नगर्ने, साधना आफूले गरेको पाठ प्रदर्शन नगर्ने, केही गरियो भक्ति भने त्यसको पनि अहङ्कार नगर्ने, कसैलाई बोझ पनि नहोस्, थाहा पनि नहोस्, ती मन्त्रहरू जापेर श्रद्धा भक्तिका साथमा नवरात्रको साधना गर्न सक्नुहुनेछ। दर्शकवृन्द, चैत्र र आश्विन मासको नवरात्र भनेको भक्तिको उत्सव हो भने आषाढ मास र माघ मासमा जुन नवरात्र पर्दछ यो गुप्त नवरात्र आत्मशुद्धि, मन्त्र जाप, अन्तर्मुखी साधनाको पर्व हो। बाहिरभन्दा पनि भित्रबाट परिवर्तन हुनु नवरात्रको वास्तविक उद्देश्य पनि हो। त्यसैले नवरात्रको साधना, नवरात्रको भक्ति आराधना जो जो साधकहरू हुनुहुन्छ साधनामय तरिकाले गर्नुभयो भने सफल रहनेछ। यस पछाडि श्रावण मासको भिडियो धेरैले खोजिराख्नु भएको छ। अब यस पछाडि आउने भिडियो भने हाम्रो श्रावण मासको शिव पूजा उपासना आराधनाका दिन, तिथिमिति सम्पूर्ण जानकारी हामी गराउँदैछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, तमाम हाम्रा दर्शकवृन्दहरूलाई साधुवाद अर्पण गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।